नमस्ते सबैजनालाई, गुड मर्निङ। पाँचवटा फर्मुला सेयर मार्केटमा पैसा कमाउने पाँचवटा मन्त्रहरू भन्दैछु। पाँचवटा मन्त्रहरू ध्यान दिएर सुन्नुहोला। पहिलो मन्त्र के हो भनेदेखि हामीले जहिले पनि कुनै पनि काम गर्दाखेरि बिना नलेज, हामीले जुन काम गर्दैछौँ त्यसको सम्बन्धित क्षेत्रको नलेज नलिकन, हामीले ज्ञान नलिकन हामीले काम गर्नु हुँदैन। सबभन्दा पहिला हामीले के गर्नु पर्यो? नलेज लिनु पर्यो। भनेको सेयर मार्केट, स्टक मार्केट भनेको के हो र यो कसरी काम गर्छ, यसमा कसरी काम गरिन्छ भनेर हामीले नलेज लिनु पर्यो, ज्ञान लिनु पर्यो। सबभन्दा पहिला भनेको सिक्नु पर्यो। नलेज भनेको गाडी चलाउँदाखेरि हामी सिट बेल्ट लाउँछौँ नि, अगाडि सिट बेल्ट लगाएर गाडी चलाउँछौँ नि, त्यस्तै हो। भनेको हामीले चाहिँ पहिला चाहिँ ज्ञान लिनु पर्यो। हामी बिना चाहिँ सिक्दै नसिकिकन गाडी लिएर चाहिँ बाटोमा हिँड्नु र सेयर मार्केटमा बिना तपाईँको नलेज ट्रेड गर्नु चाहिँ उस्तै हो। एक नम्बर पहिलो मन्त्र भनेको नलेज लिनु पर्यो, पहिलो मन्त्र नलेज, होइन। अब दोस्रो मन्त्र के हो भन्दाखेरि, दोस्रो मन्त्र भनेको हामीले आफ्नो हैसियत अनुसारको कारोबार गर्ने। भन्नु मतलब हामीसँग जस्तो हैसियत छ, भन्नु मतलब आर्थिक हैसियत छ भनेको लोन लिएर काम नगर्ने, आफ्नो भएको पैसाबाट ट्रेड गर्ने र पहिला चाहिँ के गर्ने भन्दाखेरि आफ्नो क्यापिटल हुन्छ नि, त्यो क्यापिटललाई प्रोटेक्सन पहिला, क्यापिटल प्रोटेक्सन पहिला, त्यसपछि अनि प्रफिट हेर्ने। दोस्रो फर्मुला भनेको आफ्नो आर्थिक हैसियत अनुसार कारोबार गर्ने र आफ्नो क्यापिटललाई बचाउने, अनि मात्र हामी ट्रेडमा सफल हुन सकिन्छ। भनेको पहिलो एक ट्रेड लिँदाखेरि हामीसँग भएभरको पैसा जम्मै नखनाउने, होइन। अनि त्यहाँ रिस्क लिँदाखेरि के गर्ने भन्दाखेरि 2 to 3%को बढीमा 2 to 3%को मात्र रिस्क लिने, धेरै रिस्क नलिने। मार्केटमा टिक्न सक्यो भने मात्रै हामीले पैसा कमाउने हो। सबभन्दा पहिला मार्केटमा टिक्नु पऱ्यो, होइन। दोस्रो मन्त्र। तेस्रो मन्त्र, जहिले पनि हामीले ट्रेन्डसँग ट्रेड गर्ने भनेको मतलब मार्केटको तिनवटा ट्रेन्ड हुन्छ, होइन, बुलिस ट्रेन्ड, बेरिस ट्रेन्ड र साइडवेज ट्रेन्ड। अब हामी ट्रेड गर्दैछौँ भने साइडवेजमा हामी एभोइड गर्ने, साइडवेज खालको एभोइड गर्ने। अब हामीले नेपालमा गर्दाखेरि बेरिसमा ट्रेड गर्न सकिँदैन, बुलिस ट्रेन्डमा ट्रेड गर्ने। जुन स्टकहरू बुलिस ट्रेन्डमा छ त्यस्तो स्टकहरूमा ट्रेड गर्ने। भनेको ट्रेन्डलाई साथी बनाउने, ट्रेन्ड is friend भन्छ नि, ट्रेन्डलाई साथी बनाउने र इमोसनसँग ट्रेड नगर्ने। भन्नु मतलब सेयरको भाउ बढेको बढेछ, बढेको बढेछ, ए अब यो माथि जान्छ भनेर एकदम इमोसनल्ली चाहिँ नि ट्रेड नगर्ने। चौथो मन्त्र भनेको हामीले के हुनु पऱ्यो, हामीसँग डिसिप्लिन र प्यासेन्ट, डिसिप्लिन र प्यासेन्ट हुनु पऱ्यो हामीसँग, अनुशासन हुनु पऱ्यो, होइन, वित्तीय अनुशासन, वित्तीय अनुशासन हुनु पऱ्यो हामीसँग, वित्तीय अनुशासन र अर्को धैर्यता। Discipline plus patience equal to consistency, consistent profit भनेको हामीसँग वित्तीय अनुशासन, होइन, लगानी गर्ने नियमहरू हुन्छ, त्यो नियमहरूलाई पालन गर्ने, वित्तीय अनुशासन, धैर्यता भयो भनेदेखि हाम्रो चाहिँ प्रफिट चाहिँ के हुन्छ, निरन्तर भइरहन्छ, कन्सिस्टेन्सी प्रफिट हुन्छ। एकचोटि ह्वात्त कमाउने, अर्कोचोटि फेरि पुरै गुमाउने, त्यस्तो हुँदैन, कन्सिस्टेन्सी प्रफिट हुन्छ हामीसँग। स्टप लस, त्यसमा के गर्नु पऱ्यो, स्टप लस, होइन, ट्रेड रुलहरू, होइन, इन्भेस्टमेन्ट रुलहरू हामीले चाहिँ फलो गर्नु पऱ्यो। हामीले डेली ट्रेड होइन कि क्वालिटी ट्रेड खोज्नु पऱ्यो क्या, दिनका दिन म यो किन्ने, कुन किन्ने, कुन किन्ने भनेर होइन कि क्वालिटी ट्रेड खोज्नु पऱ्यो। र अर्को पाँचौँ मन्त्र भनेको प्लान बिना ट्रेड नगर्ने। भनेको हामीले ट्रेड लिनुभन्दा पहिला प्लानिङ गर्ने, होइन। मैले यो ट्रेड लिनुभन्दा लिएपछि चाहिँ त्योभन्दा अगाडि मैले चाहिँ कसरी कहाँनिर स्टप लस लाउने, कहाँनिर प्रफिट लिने, होइन। जहिले पनि अब मेरो घाटा भयो भने त, नाफा भयो भने त ठिक छ, घाटा भयो भने के गर्ने, त्यहाँनिर स्टप लस कहाँ लाउने। प्लान बिनाको ट्रेड भनेको ग्याम्बलिङ जस्तो हुन्छ कि, भनेको जुवा। हामीले ट्रेडिङ भनेको के हो त, ट्रेडिङको शब्दको आफैमा के हो, ट्रेडिङ भनेको, ट्रेड भनेको व्यापार हो। हामीले ट्रेडलाई व्यवसायको रूपमा, व्यापारको रूपमा गर्नु पर्यो, न कि जुवाको रूपमा। भनेको अब प्लानिङ बिनाको ट्रेड के हुन्छ, ग्याम्बलिङ हुन्छ। त्यही भएर ल यो पाँचवटा रुल्सलाई फलो गर्नुभयो भने तपाईँहरूले पक्कै पनि तपाईँ ट्रेडमा सफल हुनुहुन्छ र सफल व्यवसायी भएर निस्किनुहुन्छ। र तपाईँ यदि सफल हुन चाहनुहुन्छ, ट्रेड सिक्न चाहनुहुन्छ भने मेरो हरेक बेलुका टिकटकमा लाइभ आउँछ, युट्युबमा पनि लाइभ आउँछ, बेलुका 8 बजेदेखि 10 बजेसम्म लाइभ आउँछ। टिकटकमा स्टक टक लाइभ भनेर आउँछ र युट्युबमा learn stock market with Arun भनेर आउँछ। त्यो learn stock market with Arun च्यानललाई सब्सक्राइब गर्नु होला। चाहिँ भिडियोहरू, विभिन्न भिडियो छ, त्यसमा कोर्स, लर्निङ कोर्सको भिडियोहरू पनि छ। त्यो सबै भिडियोहरू तपाईँले सपोर्ट कसरी राख्ने, रेसिस्टेन्ट कसरीमा के गर्ने, सपोर्ट कसरी हेर्ने, ट्रेन्ड कसरी हेर्ने, एसएमसी भनेको के हो, स्मार्ट मनी कन्सेप्ट भनेको के हो, इन्डिकेटरहरू कसरी प्रयोग गर्ने भन्ने भिडियोहरू चाहिँ त्यहाँ छ। त्यो भिडियोहरू तपाईँले फुल वाच गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि तपाईँ ट्रेडमा सफल हुनुहुन्छ र तपाईँले किनेपछि सेयरको भाउ बढ्छ र बेचेपछि सेयरको भाउ घट्छ। अब चाहिँ त्यस्तो हुन्छ है त। हस्, thank you very much, have a good day, happy trade, नमस्ते।